इन्द्रावतीको रूपमा महामती श्री प्राणनाथजी भन्नुहुन्छ, धामधनी सद्गुरुको कृपाले यो माया आफ्नै घर गएको छ, अर्थात् मायाको प्रभाव कम भएको छ। यस्तो अवस्थामा हे आत्मा, अब त तिमी जागृत हुने प्रयत्न गर। सद्गुरुले हाम्रो अन्तर्हृदयलाई प्रकाशित गरेर मायालाई नाश गरिदिनुभयो। यस्तो बलशाली माया नष्ट भएको कुरालाई कसरी जान्न सकिन्छ, जबकि अन्तरात्मामा ज्ञानको ज्योति प्रज्वलित भइसकेको छ। अब तिमीले जागृत हुनका लागि थोरै मात्र प्रयास गर्यौ भने म परमधामको अखण्ड वाणीलाई गायन गर्ने थिएँ। ह्रस्व दीर्घ एवं छन्द शास्त्रको ज्ञान त कविहरूका लागि महत्त्वपूर्ण हुन्छ। यस सम्बन्धीको यथार्थता पनि म राम्रोसँग जान्दछु, तर यो अखण्ड वाणी रूपी सम्पत्तिमा त्यसले शोभा दिँदैन। कुनै कविले जस्तै कविता गर्नु मेरो काम होइन। मलाई त मेरो धामधनीका वचनहरू वर्णन गर्नु छ। सद्गुरु धनीले यो ब्रह्माण्डमा आएर मलाई यी वचनहरू भन्नुभएको हो र मैले मेरा आफ्नै बुद्धिद्वारा यसलाई आफ्नो चित्तमा ग्रहण गरेको छु। परमधामबाट पहिलो पटक ब्रजमा आउँदाको प्रेम र स्नेहको कुरा अब म धामका अङ्गना सखीहरूका समक्ष भन्दछु। हे सुन्दर साथजी, जुन वचनहरू सद्गुरु स्वयंले मलाई भन्नुभएको छ त्यसलाई हजुरहरू सुन्नुहोस्। हे सुन्दर साथजी, हजुरहरू यी वचनहरूलाई दृढतापूर्वक हृदयमा धारण गर्नुहोस्। म हजुरहरूलाई बारम्बार आग्रहपूर्वक भन्दछु, हजुरहरू सबैले यी वचनहरूलाई हृदयमा धारण गर्नुहोस्। म प्रियतम सद्गुरु धनीको साक्षात स्वरूपको दर्शन गराइरहेको छु। म सद्गुरु श्री देवचन्द्रजीको श्री चरणमा प्रणाम गर्दछु, ताकि यो दुस्तर संसारलाई राम्रोसँग चिन्न सकूं। यसैले म उहाँको परिक्रमा गर्दै उहाँलाई प्रणाम गर्दछु कि मेरा मनका सबै इच्छाहरू पुरा हुन्। हे सद्गुरु धनी, हजुरले तारतम ज्ञानद्वारा जे जति कुरा भन्नुभयो मैले त्यसलाई दृढतापूर्वक ग्रहण गरेँ। हजुरले त धामधनीको अखण्ड लीलाहरूको अपरिमित वर्णन गर्नुभएको छ। यसको त कसैले पार पाउनै सक्दैन। 14 लोक ब्रह्माण्डमा मायाको अन्धकार फैलिएको छ। यसको क्षेत्र यति विशाल छ कि जसलाई पार पाउन नै कठिन छ। हे सर्वशक्तिमान धनी, म हजुरलाई विनयपूर्वक निवेदन गर्दछु कि यसलाई पार पाउन कसरी विचार गर्नुपर्छ? हे सतगुरु धनी, हजुर त अखण्ड तारतम ज्ञानको दाता हुनुहुन्छ, जसबाट अनन्त प्रकाश फैलिएको छ। सबै सुन्दर साथजीहरूको मनोकामना हजुरले नै पूर्ण गर्नुभएको छ। दिव्य तारतम ज्ञानको प्रकाशद्वारा हजुरले हाम्रो मनका सबै इच्छाहरू पुरा गर्नुभएको छ। अब हाम्रो मनमा जे इच्छा उत्पन्न हुनेछ त्यो इच्छा पनि हजुरको चरणको प्रतापले अवश्य पुरा हुनेछ। मेरो मनमा जति पनि शङ्का उत्पन्न हुन्छ त्यो सबैको साक्षी मेरो आत्माले दिन्छ। मनले जीवलाई जे कुरा सोध्दछ त्यसको समाधान जीवद्वारा नै हुँदछ।
अखण्ड ज्ञानमय यो धन अरू कसैलाई दिन सकिँदैन र सद्गुरु धनी बाहेक यस्तो धन दिने दाता पनि अरू कोही मसँग छैन। यो तारतम ज्ञानको अखण्ड प्रकाशद्वारा के हुन सक्दैन? यही जीवनमा परमात्मा र माया दुवैको परिचय प्राप्त हुन सक्दछ। तारतम ज्ञानद्वारा आफ्नो मूल स्वरूपको परिचय आफै हुनेछ। मूल घर परमधाम तथा परमात्माको स्मरण हृदयमा प्रवेश गर्नेछ। जब यी सबै चीज देखिन थाल्नेछ तब त जान्नका लागि बाँकी नै के रह्यो र? अर्थात् यसलाई जानेपछि सबै कुरा जान्न सकिन्छ। यो मायाले आफ्नो बलले के गर्न सक्छ? यसले जुक्ति लगाएर सद्बुद्धिलाई दुर्बुद्धिमा बदल्न सक्छ। जुन प्रकारले उज्यालो ठाउँमा चोरले चोर्न सक्दैन, त्यस्तै प्रकारले जागृत भएपछि मायाको शक्तिले पनि कुनै काम गर्दैन। यद्यपि विद्याको प्रभावद्वारा मायालाई जित्न सकिन्छ, तर त्यसको प्रभाव पूर्ण रूपले नष्ट हुँदैन। अर्थात् मायाले विद्वानहरूलाई पनि प्रभावित गर्दछ। जब सद्गुरु धनीको कृपा हुनेछ तब मायाले केही गर्न सक्ने छैन। यद्यपि संसारमा धेरै प्रकारका विद्याहरू छन्, तर त्यसबाट अज्ञेय परमात्मालाई जान्न सकिँदैन। जब सद्गुरुको कृपा हुनेछ तब मात्रै माया हट्दछ र परमात्मा प्रकट हुनुहुन्छ। यसैले हे सुन्दर साथजी, हजुरहरू सुन्नुहोस्, म एउटा अनुपम कुरा भन्दछु। हजुरहरू दिन रात सद्गुरुको तारतम ज्ञान चर्चा सुन्नुहोस्, किनकि प्राण प्रियतम सद्गुरु धनी हामीमाथि प्रसन्न भएर वाणीको वर्षा गरिरहनु भएको छ। हे ब्रह्म आत्मा हो, हजुरहरू सद्गुरुद्वारा भनिएका वचनहरूलाई हृदयमा धारण गर्नुहोस्। यो काममा आधा क्षण पनि ढिलो नगर्नुहोस्। अहिलेको समय धेरै नै विषम परिस्थितिको छ। यसैले यो अमूल्य समयमा लाभ लिन ढिलो गर्नु राम्रो हुँदैन। यो मानव शरीर आत्मा जागृतिका लागि अमूल्य अवसरको रूपमा प्राप्त भएको छ र प्रियतम सद्गुरु धनी पनि हाम्रो सहायताको लागि तत्पर हुनुहुन्छ। उहाँ मेरो अन्तरात्मामा बसेर बोल्दै हुनुहुन्छ, तर सुन्दर साथजीहरूमध्ये केहीले मात्रै उहाँको वचनहरूलाई ग्रहण गर्दै हुनुहुन्छ। ब्रह्म आत्माहरूको बीचमा तारतम ज्ञानको प्रकाश त फैलियो, तर भ्रमको पर्दा नहट्नाले अन्धकार पूर्ण रूपमा हटेन। यसलाई हटाउनका लागि अब म केही उपाय सोच्दैछु, जसले सम्पूर्ण सुन्दर साथजीहरूको मनोकामना पूर्ण होस्। सत्कर्म गर्ने इच्छा मनमा उत्पन्न भयो भने त्यसलाई तत्क्षण पूरा गर्ने प्रयत्न गर्नुपर्दछ, किनभने यो मानव शरीर पानीको थोपा जस्तै क्षणभङ्गुर छ र हामीले चाहिँ यसलाई अखण्ड मानेर बसेका छौँ। यो नश्वर शरीर यो संसारमा अखण्ड र अविनाशी छैन। यहाँ एक क्षणमै अनेक घटनाहरू घट्दछन्। यसैले इन्द्रावती भन्नुहुन्छ कि अब यो कुरालाई निश्चित गरेर यो अज्ञान रूपी निद्रालाई छोड्नुहोस्।